हेलो साथीहरू, welcome to my YouTube channel again. फेरि पनि मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, जसले जहाँदेखि पनि हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। र अब भने आज चाहिँ म अलिकति अलग किसिमको भिडियो लिएर आएको छु साथीहरू। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। गाइज, आज चाहिँ म जुन चाहिँ इन्डियन आर्मीको तलब कति छ हैन, र हाम्रो नेपाली गोर्खा रेजिमेन्टका साथीहरूले कति चाहिँ तलब खान्छन्, एउटा सिपाहीदेखि लिएर हाम्रो ऱ्याङ्क कतिसम्म हुन्छ, त्यसको बारेमा सम्पूर्ण डिटेल र इन्डियन आर्मीमा जुन चाहिँ जागिर खाइरहेका छन् हाम्रो दाजुभाइहरूले, उहाँहरूको सेवा सुविधा के छ भन्ने विषयमा चाहिँ म तपाईँहरूसँग आज सेयर गर्न लागिरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। र साथीहरू, यो इन्डियन आर्मीमा या त हाम्रो गोर्खा रेजिमेन्टमा सबभन्दा सानो सिपाही जो चाहिँ सबभन्दा सुरुमा भर्ती भएर आउने जुन चाहिँ ऱ्याङ्क चाहिँ राइफलम्यान अब्लिक सिपाही, सिपाही पनि भनिन्छ र राइफलम्यान पनि हुन्छ, जसको बेसिक पे चाहिँ 23,100, एमएस पे 5,200, क्लास पे 225, ट्रान्सपोर्ट एलाउन्स हुन्छ जुन चाहिँ सवारी साधनको लागि 1,800 अलग्गै दिन्छ, डिए भन्छ, डियरनेस एलाउन्स भन्छ, महँगाई भत्ता 15,050, पिएमएचए 90, एलआरए 853, एचआरए 2079, एचआरएलएफ 560, रम एन्ड सिगरेट एलाउन्स 248। टोटल पे चाहिँ 49,205 बन्न जान्छ साथीहरू, एउटा सिपाहीको पे। यो चाहिँ तपाईँको डियरनेस एलाउन्सहरू सबै, महँगाई भत्ता डिए भनेको चाहिँ 15,050 हाम्रो नेपालमा पनि छ होला महँगाई भत्ता। अनि यो बेसिक पे चाहिँ 23,100, सबै टोटल मिलाएर चाहिँ तपाईँको पे चाहिँ 49,205 रुपियाँ बन्छ लगभग। यो चाहिँ तपाईँको नेपालीमा कन्भर्ट गर्ने हो भने समथिङ 78,000 या त 80,000 जति हुन्छ साथीहरू। अर्को चाहिँ सिपाहीभन्दा राइफलम्यानभन्दा अलिकति माथिल्लो ऱ्याङ्क हुन्छ, जो चाहिँ प्रमोट भएर लान्स नाइक हुन्छ। लान्स नाइकको बेसिक पे चाहिँ 29,600 हुन्छ। Military service pay MS pay भन्छ 5,200, यो चाहिँ सबैले पाउँछ। क्लास पे 450 पाउँछ। अर्को ट्रान्सपोर्ट एलाउन्स भन्छ 1,800। अर्को डिए महँगाई भत्ता हुन्छ 18,300, पिएमएचए 90, एलआरए 892, एचआरए 2,664, एचआरएलएफ 560, रम सिगरेट एलाउन्स 248 गरेर टोटल पे चाहिँ 59,556 बन्न जान्छ साथीहरू। 59,556 बन्न जान्छ। यो चाहिँ नेपाली लगभग लगभग 1 लाखको हाराहारीमा पुग्न जान्छ अहिले चाहिँ। यो लान्स नाइकको पे हो साथीहरू। यो बेसिक पेमा अलिक फरक पर्छ आफ्नो ऱ्याङ्क अनुसार। र अर्को चाहिँ नाइक भन्छ, जुन चाहिँ लान्स नाइकबाट प्रमोट भएपछि नाइक ऱ्याङ्क पाउँछ। नाइकको बेसिक पे चाहिँ 31,400 हुन्छ बेसिक पे। एमएस पे भनेको मिलिट्री सर्भिस पे 5,200, यो चाहिँ सबैले सेम पाउँछ। क्लास पे चाहिँ 450, ट्रान्सपोर्ट एलाउन्स 1,800। यो ट्रान्सपोर्ट एलाउन्स पनि यो गाडी भाडा या त के के को यो यसको अलग्गै दिन्छ, यो आफ्नै सवारी साधन चलाए पनि यो चाहिँ पाउँछ। यो चाहिँ सबैले 1,800 नै पाउने हो। डिए 19,200, पिएमएचए 90, एलआरए 892, एचआरए 2,826, जीएस पे 144, एचआरएलएफ 560, रम एन्ड सिगरेट एलाउन्स 248। टोटल पे चाहिँ 62,562 बन्न जान्छ साथीहरू। 1 लाख नेपालीभन्दा अलिकति ज्यादा बन्छ। यसमा चाहिँ नायकदेखि माथि चाहिँ यो GS pay, good service pay 144 अलग्गै एड हुन जान्छ साथीहरू। र यो यसमा पनि जो मिलिट्री सर्भिस पे चाहिँ सबैको उस्तै उस्तै हुन्छ। अर्को नायकदेखि फेरि प्रमोसन भएर चाहिँ हवलदार भन्छ। हवलदारको बेसिक पे चाहिँ 34,900 हुन्छ। एमएस पे 5,200, यो मिलिट्री सर्भिस पे अघि पनि भनिहालेँ। एमएस पे भन्ने चाहिँ सबैले बराबरै पाउने हो। अलिकति हेरफेर अप डाउन हुनेको बेसिक पेमा हुन्छ, जो चाहिँ सर्भिस बढ्दै जान्छ र आफ्नो सर्भिसको हिसाबले पनि यो एमएस पे बढ्दै हर साल बढ्छ।
र क्लास पे 450, ट्रान्सपोर्ट एलाउन्स 1800, यो पनि सेम हो बराबर। डिए 20,950, पिएमएचए 90, एलआरए 892, एचआरए 3141। एचआरए भनेको चाहिँ हाउस रेन्ट एलाउन्स भन्छ, जो चाहिँ फ्यामिलीले पाउने। जिएसपी 144, एचआरएलएफ 560, रम सिगरेट एलाउन्स 248, टोटल पे चाहिँ 68,375 बन्न जान्छ साथीहरू है त। यो चाहिँ जुन एचआरए चाहिँ यो चाहिँ जसको फ्यामिली बिहे गरेको छ त्यसले मात्र पाउने हो। यो चाहिँ फ्यामिली एलाउन्स पनि भनिन्छ साथीहरू। यो चाहिँ जो चाहिँ बिहे गरेर फ्यामिली राख्न सक्छ, यो चाहिँ रेन्टको लागि, क्वार्टर रेन्टको लागि चाहिँ दिएको हुन्छ है साथीहरू। अर्को छ हवलदारबाट फेरि प्रमोसन भएर चाहिँ नायब सुबेदार भन्छ यहाँ चाहिँ हैन, वारन्ट अफसर पनि भनिन्छ। उसको बेसिक पे चाहिँ 44,900 हुन्छ, मिलिट्री सर्भिस पे चाहिँ 5200, ट्रान्सपोर्ट एलाउन्स छ 1800, डियरनेस एलाउन्स भनेको महँगाई भत्ता 25,950, जुन चाहिँ बेसिक पेको आधारमा डिए भन्छ साथीहरू, 25,950, पिएमएचए 90, एलआरए 892, एचआरए 4041। एचआरए भनेको हाउस रेन्ट एलाउन्स भन्छ, त्यही फ्यामिलीले पाउने। एचआरए एलएफ 560, रम एन्ड सिगरेट एलाउन्स 248, total pay 83,681 हुन जान्छ। नेपाली कन्भर्ट आफै गर्नु होला तपाईँहरूले। यो चाहिँ मैले आइसीको उमा भन्दैछु, जुन चाहिँ इन्डियन करेन्सीको आधारमा चाहिँ मैले भनि नै राखेको छु साथीहरू। र जुन चाहिँ मैले भनिहालेँ बेसिक पे जति ज्यादा हुन्छ त्यत्तिकै डिए डियरनेस एलाउन्स जो चाहिँ महँगाई भत्ता चाहिँ त्यसको आधारमा हुन्छ। अहिले चाहिँ तपाईँको यहाँ बेसिक डिए चाहिँ 50% पुगेको छ, त्यसको 50% पाउने हो र त्यस्तै हर साल डिए बढ्दै जान्छ साथीहरू। अर्को छ सुबेदारको। सुबेदारको जुन चाहिँ बेसिक पे चाहिँ 47,600 हुन्छ, जो चाहिँ सुबेदार 2 स्टार लगाएको हुन्छ, जसको basic pay 47,600 Indian currency, military service pay 5200 same, transport allowance 1800, DA 28,200, PMHA 90, LRA 892, HRA house rent allowance 5050, HRA LF 560, rum and cigarette allowance 248 र टोटल पे हुन जान्छ 89,640 इन्डियन करेन्सी हुन्छ साथीहरू। नेपालीमा आफै कन्भर्ट गर्न सकिन्छ यसलाई। र जुन चाहिँ एचआरए हाउस रेन्ट एलाउन्स भनिन्छ, यो चाहिँ फ्यामिलीले पाउने चाहिँ जो आफ्नो बेसिक पेको आधारमा यो पनि पाउने गर्छ साथीहरू। जति आफ्नो बेसिक पे ज्यादा त्यति नै यो जुन चाहिँ एचआरए पनि ज्यादा हुने गर्छ साथीहरू। र यसमा त्यही हो, क्लास पे एड हुँदैन। क्लास पे जब कि नायब सुबेदारदेखि माथिकोलाई क्लास पे लागु हुँदैन साथीहरू है त। अनि अर्को कुरा यो मिलिट्री सर्भिस पे पनि बराबरै हुन्छ। यसमा तपाईँको रम एन्ड सिगरेट एलाउन्स पनि, जो चाहिँ रम र सिगरेटको पनि पैसा पाउँछ साथीहरू। मैले जति पनि भनिराखेको छु यहाँ चाहिँ सबै टोटल मिलाएर चाहिँ सबै धेरै हुन्छ। अब धेरै कुराहरूलाई जोडेर चाहिँ यहाँ टोटल पे बनेको हुन्छ, जुन पे चाहिँ महिनाको अन्तिम दिन यानि कि 1 तारिकतिर पाउँछ साथीहरू है त। पे चाहिँ आफ्नो एकाउन्टमा पसिहाल्छ ब्याङ्कमा। र अर्को म भन्न गइरहेको छु साथीहरू सुबेदार मेजरको। सुबेदार मेजर चाहिँ सबभन्दा जुन चाहिँ सिपाहीदेखि भर्ती भएदेखि सबभन्दा ठुलो ऱ्याङ्कको साथीहरू, जुन चाहिँ ब्रिटिस आर्मीतिर चाहिँ गोर्खा मेजर पनि भन्ने गरिन्छ। यस बेसिक पे चाहिँ 58,600 हुन्छ, एमएस पे चाहिँ 5200, ट्रान्सपोर्ट एलाउन्स चाहिँ 1800, डिए 30,176, पिएमएचए 90, एलआरए 892, अर्को एचआरए 5200 5274, HRA LF 760, rum and cigarette allowance 248, total pay हुन जान्छ एउटा सुबेदार मेजरको 1,03,040 इन्डियन करेन्सी साथीहरू। यसलाई तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ, लगभग 1,60,000देखि नेपाली करेन्सी चाहिँ माथि नै हुन्छ। यसमा एक्स्ट्रा फेसिलिटीहरू सबै खानापिना सबै एकोमोडेसन त सबै सरकारी नै हुन्छ साथीहरू। जुन चाहिँ सेवा सुविधाहरू तपाईँको छुट्टी यसमा महिनामा तपाईँको सालमा 3 महिनाको छुट्टी एलाउड हुन्छ साथीहरू। मैले भनिहालेँ जति बेसिक पे ज्यादा हुन्छ त्यस्तै डिए पनि ज्यादा हुन्छ।
र जुन चाहिँ फ्यामिलीले पाउने हाउस। साथीहरू, इन्डियन आर्मीमा चाहिँ जुन चाहिँ सेवा सुविधा चाहिँ जुन चाहिँ सालमा छुट्टीको विषय गर्दाखेरि छुट्टी 3 महिना एक सालमा पाउँछ, एक वर्षमा 3 महिनाको छुट्टी पाउँछ। आफ्नो छुट्टी प्लान गरेर जतिखेर पनि जान सक्नुहुन्छ। अनि अर्को कुरा सेवा सुविधा भनेको हस्पिटालिटी, हस्पिटल फ्यासिलिटी छ। हस्पिटलमा तपाईँको जतिसुकै ठुलो बिमारी किन नहोस् या त सानोभन्दा सानो बिमारी किन नहोस्, तपाईँको फ्यामिली प्लस बच्चाहरू अनि आमा बाउलाई तपाईँले मजाले ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। जब तक ठिक हुँदैन तबसम्म तपाईँले हस्पिटलमा देखाइरहन मिल्छ। र औषधिहरू पनि जति छ, जति आवश्यक पर्ने औषधिहरू तपाईँले फ्रीमा पाउन सक्नुहुन्छ है त साथीहरू। यो त हस्पिटल भयो। अर्को जुन चाहिँ एकोमोडेसन हुन्छ हाम्रो फ्यामिलीजहरूको लागि, जो चाहिँ बिहा गरेको छ, बिहा गरेको मान्छेलाई आफ्नो फ्यामिलीलाई या त आफ्नो जुन चाहिँ वाइफलाई लिएर क्वार्टरमा राख्न सक्छ। इन्डियन आर्मीको क्वार्टरहरू धेरै हुन्छन्। जो पनि फिल्ड एरियामा होस् या त पिस इलाकामा नर्मल हालतमा होस्, तपाईँले आफ्नो परिवार र बालबच्चालाई पढाउनको लागि राख्नको लागि तपाईँलाई फ्रीमा एकोमोडेसनको व्यवस्था हुन्छ। अनि अर्को कुरा जुन चाहिँ स्कुल, बच्चाहरूको स्कुलिङको लागि तपाईँले आर्मी पब्लिक स्कुल भन्छ। आर्मी स्कुल निकै ठुलो स्कुल हो इन्डियन आर्मीको, इन्डियाको लगभग एकदम राम्रो स्कुल पनि भन्छ। नेपालको हाम्रो सैनिक स्कुल जस्तै हाम्रो जुन इन्डियन आर्मीमा नि आर्मी स्कुल हुन्छ, त्यहाँ पनि इन्डियन आर्मी जति पनि छ, इन्डियन आर्मी गोर्खा रेजिमेन्ट मात्र होइन, सबैलाई हो यो सुविधा। जति पनि मैले कुरा गरिरहेको छु, जति पनि कुरा गरिरहेको छु, यो सबै इन्डियन आर्मीलाई हो, इभन गोर्खा रेजिमेन्टलाई पनि हो। यो सबैलाई लागु छ यहाँ चाहिँ इन्डियामा चाहिँ। यो चाहिँ गोर्खाली, यो चाहिँ इन्डियाको, यो चाहिँ मधेसे, यो त्यस्तो त्यस्तो, यो चाहिँ यो पल्टनको, यो कोही हुँदैन, सबैलाई एउटै नजरले हेरिन्छ इन्डियन आर्मी। त्यो चाहिँ राम्रो छ। र स्कुलको व्यवस्था हुन्छ। स्कुल जुन स्कुलमा पढाउन मन लाग्यो आफ्नो इच्छा हो, आर्मी स्कुल पढाउन मन लाग्यो भने आर्मी स्कुल हाल्दा पनि भयो गाइज होइन, आर्मी स्कुल हाल्दा हुन्छ। 12सम्म चाहिँ तपाईँले जति पनि लाग्ने शुल्क हुन्छ, शुल्क भन्नाले फीहरू छ, 12 क्लाससम्म चाहिँ फी आर्मीलाई चाहिँ पैसा बिल्कुल दिन्छ साथीहरू। र एक महिनाको अहिलेको हिसाबमा 27,000 रुपियाँ आइसी दिन्छ साथी, एक सालमा, एक वर्षमा 27,000 एकजनाको पढ्नका लागि बच्चाको क्लेम हुन्छ साथीहरू, पाउँछ। दुईजना बच्चा छ भने 56,000 हुन्छ, 56,000 चाहिँ आइसी एक सालमा, एक वर्षमा दिन्छ साथीहरू। त्यो चाहिँ फी के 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 लाग्छ होइन, त्यसमा त्यति पनि खर्च हुँदैन, एकदम राम्रो छ जे होस् सुविधा। र 12 क्लाससम्म पाउँछ यो चाहिँ, हर वर्ष 56-56 हजार दुईवटा बच्चाको पढाउनुको लागि दिन्छ इन्डियन आर्मीमा सरकारले। र त्यो चाहिँ 12 क्लाससम्मलाई चाहिँ हर साल दिन्छ है साथीहरू। र सेवा सुविधा यति नै हो साथीहरू। अनि बाँकी त गाडी साडीहरू पाइहाल्छ, जो चाहिँ अब क्वार्टरमा बसेको छ भने सरकारी गाडीहरू दिन्छ, कहीँ जानु छ भने, कहीँ घुम्नु छ भने, घुमाउनु छ भने त्यस्तो पनि लागु हुन्छ साथीहरू होइन। त्यो चाहिँ पल्टनको माथि डिपेन्ड हुन्छ, कति म्यानेज गर्न सक्छ पल्टनले, त्यो हिसाबले। पाउने सेवा सुविधा भनेको त्यही हो साथीहरू। अनि पल्टन चाहिँ 3 वर्ष फिल्डमा हुन्छ, 3 वर्ष चाहिँ पिचमा हुन्छ, नर्मल इलाकामा हुन्छ र अलिकति डेन्जर इलाकामा 3 वर्ष हुन्छ, 3 वर्ष तल 3 वर्ष माथि गरेर त्यस्तै प्रकारले पल्टनहरू राख्छ। त्यतिखेर एलाउन्सेसहरू पनि अलग हुन्छ। यसमा मैले जुन चाहिँ पे स्केल देखाएको छ त्यसमा एलाउन्सेसहरू जोडेको छैन साथीहरू, र एक्स्ट्रा एलाउन्सेसहरू हुन्छ जस्तै ठाउँ अनुसार। अहिले अलिकति हिउँ इलाकामा हिउँ पर्ने ठाउँतिर गयो भने एक्स्ट्रा आफ्नो पे स्केलभन्दा एक्स्ट्रा पैसा पनि हुन्छ। कुनै ठाउँ 34,000 छ, 34,000 आइसी एक्स्ट्रा दिन्छ, त्यो चाहिँ आफ्नो पेभन्दा अलग हो। र माथि ग्लेसियर भन्छ होइन, त्यो बिल्कुलै हिउँमाथि नै बस्नुपर्ने हो भने त्यसमा 44,000 छ अहिले, त्यसको एलाउन्स मात्र हो त्यो, आफ्नो पे स्केलभन्दा अलग चाहिँ 44,000 पाउँछ, अझै आफ्नै पेमा एड भएर आउँछ। र अर्को जुन चाहिँ अलिकति खतरा ठाउँमा, जहाँ चाहिँ अलिकति खतरा ठाउँ छ त्यहाँ अहिले 17,300 रुपियाँ चाहिँ एक्स्ट्रा पाउँछ साथीहरू। त्यो पनि अलग अलग ठाउँ अनुसार छ है त साथीहरू। यो छ पे एन्ड एलाउन्सेसहरू। साथीहरू यो भिडियोलाई तपाईँहरूले मन पराइदिनु नै हुन्छ होला, र यदि राम्रो लाग्यो भने मेरो भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नु होला। र अन्तमा फेरि पनि भन्छु, मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नभुल्नु होला है त गाइस। हस् त, यति भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई जय नेपाल।